त्यसकारण मलाई एमाले मनपर्छ। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन।
यो चक्रपथको सातदोबाटोमा रहेको रुखलाई फालेर, यस्तो हुर्किसकेको रुखलाई फालेर अर्को नगरपालिकाले अर्को रुख रोप्ने रे। यो कसले दिया हो, निर्णय कसले गरे हो, यो डिजाइन कसले गरेका हो, किन गरे हो? यहाँ ल्यान्ड यो विभिन्न सङ्घ संस्थाबाट रहेको चिजलाई यो यसलाई यो अहिले भइरहेको यो संरचनाहरूलाई भत्काएर यहाँ दुबो रोपेर अर्को रुख रोप्ने रे। यही रुखलाई राखेर यही मुनि दुबो रोपे भइहाल्यो नि। आक्रमण नै भने मतलब बुद्धि नपुर्याएर गरेका कामको आज यसको मूल्याङ्कन गर्न हामी यहाँ टोलवासीहरू, सातदोबाटो क्लबका सबै दिग्गजहरू, वडा अध्यक्षदेखि लिएर यहाँ के अरे क्लबका अध्यक्षदेखि लिएर सबै मान्छेहरू यहाँ आएर यहाँ बसेर यसको विषयमा हल्का परामर्श गर्न लागिरहेको छौँ हामी। ल हेर्नुहोस्, यत्रो रुख,
यति ठुलो रुख काट्नेलाई पनि सजाय चाहिँ हुनुपर्छ है।
अब रुख हुर्काउन कति समय लाग्यो होला, लागि भनेर कति पानी हाल्यो होला।
काठमाडौँमा बालेनको काम मेटाउने खेल, कार्यवाहक नेतृत्वद्वारा सार्वजनिक संरचना जथाभावी नष्ट। काठमाडौँ महानगरपालिकामा बालेन शाह निस्किन साथ पुरानै एमाले प्रवृत्ति नाङ्गिएर बाहिर आएको छ। जनताको सुविधाका लागि राखिएका कुर्सी, सार्वजनिक संरचना र सौन्दर्य सामग्रीहरू आज मर्मतको नाममा जथाभावी उखेल्दै बग्गी खानामा फालिँदैछन्। यो मर्मत होइन, यो स्पष्ट रूपमा बालेनको काम मेटाउने योजनाबद्ध ध्वंस हो भन्ने आरोप नागरिकहरूले लगाएका छन्। जनताका लागि राखिएको सामान जोगाउने हैसियत नहुने तर सत्ता हात लाग्न साथ तोडफोड गर्न दौडिने एमाले मानसिकता फेरि देखिएको टिप्पणी भइरहेको छ। टाढा टाढाबाट आउने सर्वसाधारण बस्न पाउने अधिकार समेत खोसिँदैछ, तर कार्यवाहक नेतृत्व मौन छ। प्रश्न उठेको छ, बालेन हट्ने बित्तिकै काठमाडौँ फेरि जनता विरोधी, अहंकारी र असंवेदनशील शासनतर्फ धकेलिँदैछ कि?
नमस्ते, नमस्कार। खड्काजी।
सुनिताले ठूलै चेतावनी दिएपछि बालेन आक्रोशित। यी दुई अनुहारलाई राम्रोसँग हेर्नुहोस्। यी दुई मध्ये तपाईलाई देशभक्त को लाग्छ? बालेन्द्र शाह उर्फ बालेन स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको कुर्सीमा पुगेका व्यक्ति। सुनिता डंगोल एमालेबाट लोकप्रियताका साथ उपमेयरको कुर्सीमा पुगेकी एक शक्तिशाली नारी। डंगोललाई 2084 पछि मेयरको रूपमा समेत हेर्न थालिएको छ भने बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न थालिएको छ। तर पछिल्लो समय बालेन र डंगोल बीच भिडन्त हुन थालेको छ।
बेला काठमाडौँ महानगरपालिकाले बालेन शाह काठमाडौँ महानगरमा हुँदाखेरि के थियो र अहिले बालेन शाहले छोडेर जानु भइसकेपछि के छ भन्ने कुरो फरक चाहिँ उहाँहरूले छुटाउनु भयो होला। जुन दिनदेखि बालेन शाहले राजीनामा दिएर चाहिँ काठमाडौँ महानगर छोड्नुभयो, एमालेको पुत्रीको ढलीमली सुरु भयो। खोलाको छेउछेउमा अब घरहरू बन्ने छन्। जति पनि फुटपाथ व्यापारीहरूलाई हटाइएको थियो, अहिले व्यापारहरू सुरु भइसकेको छ। न्यु रोडमा जति पनि पार्किङ स्थलहरू खाली गरिएको थियो, अहिले पार्किङ स्थलहरू भरिभराउ दुईपट्टि पार्किङ गरेर एमालेहरूले विशेष गरी सुकुम्बासीहरूको भोट तान्नका लागि अनेक उपायहरू अप्नाइरहेछ होइन। पब्लिक रूपमा चाहिँ बालेन शाहले जति पनि कामहरू गर्न दिएका थिएन, अहिले त्यो सबै कामहरू चालु भइसकेको छ। ठाउँ ठाउँमा फोहोरको थुप्रो थुप्रो जम्मा भइसकेको छ। यसैको लागि हो त केपी ओलीको आज्ञाकारी छोरीले आफ्नो आसेपासेहरूलाई खुसी बनाउनको लागि र चुनावमा भोट बटुल्नकै लागि यो तरिकाले चाहिँ पब्लिकलाई दुःख दिइरहेछ त्यहाँनिर एकदमै गलत छ, सबले आवाज उठाउँछ।
पार्किङ फेरि सुरु गर्न लाग्यो।
गर्यो, यो झोले आएपछि जे पनि हुन्छ, यो एमालेको झोले आएपछि जे पनि हुन्छ।
बालेन राखेको चाहिँ अलिक के थियो?
त्यो थियो नि, डर थियो मान्छेको चाहिँ, त्यो अनुशासित छ नि। अब यहाँ अनुशासन नै छैन। यो ट्राफिक नाम मात्र ट्राफिक प्रहरी हो, हो किन? खास भनेको ट्राफिक प्रहरीले जिम्मा लिनुपर्ने हो नि, हो किन भन्नु न। अब ट्राफिक प्रहरी नै चाहिन्छ कहाँ छ हेर्नु त, यहाँ अस्तव्यस्त नाम मात्र हेर्नु।
भनेपछि पार्किङ फेरि सुरु गर्न लागिसक्यो यिनीहरूले।
हजुर, अब गर्छ, अब गर्छ।
सुनिता डंगोल आइसकेपछि त अब
यहाँ सुनिता डंगोलले के पनि गर्दैन, सुनिता डंगोलले के पनि गर्दैन, नाम मात्र सुनिता डंगोल हो। अब हेर्नु त यहाँ पार्किङ गर्छ। के भन्ने?
बालेनले पद छाडेको केही दिनमै पुरानै शैलीमा उत्रियो काठमाडौँ महानगर। अबदेखि नदीहरूका दायाँ बायाँ भवन निर्माण गर्न पाइने।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र नदीको दायाँ बायाँ भवन निर्माण अनुमतिमा यस अघि लगाइएको प्रतिबन्ध हटायो। महानगरपालिकाले आज सूचना जारी गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नदीको दायाँ बायाँ भवन निर्माण गर्न अनुमति दिएको उल्लेख। सर्वोच्च अदालतको आदेशको आधारमा 2065 मङ्सिर 1 को मन्त्रिपरिषदले निर्धारण गरेको मापदण्डको अधीनमा रही कार्य गर्न बाधा नपर्ने हुँदा कुनै पनि व्यक्तिको निजी जग्गामा भवन निर्माण गर्न अनुमतिमा रोक नलगाइने र निर्माण भइरहेको संरचनामा समेत रोक्का नराखिने जानकारी गराइन्छ। महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख।
हेर्नुहोस्, फोहोरको थुप्रो थुप्रिन थालिसक्यो। बालेनजी हुँदा काहीँ फोहोरको देखिँदैन थियो, अहिले हरेक सडक सडकमा फोहोरको थुप्रो डङ्गुर डङ्गुर देखिन्छ। त्योभन्दा पनि अस्तव्यस्त पार्किङ हेर्नुहोस्, अहिले कसैले कसैलाई गन्दैनन्। अहिले पनि विशाल बजारमा हेर्नुहोस्, उहाँले पार्किङ हटाएर विशाल बजारलाई ठुलो चौडा बनाएर त्यति फुटपाथलाई त्यत्रो बनाउँदा अब अहिले आएर जताततै मोटरसाइकल पार्किङ, बेच्ने सामान बेच्नेहरूको थुप्रो थुप्रो, त्यसले गर्दा फोहोर त्यतिकै, त्यसले गर्दा कति पर्यटकले हेर्दा छि, एउटा काठमाडौँको मुटु हो न्यु रोड भनेको। र अर्को कुरा त्यहाँ अव्यवस्थित तरिकाले मान्छेलाई घन्चाक र घुन्चुङ गर्दै हिँड्नलाई त्यतिकै गाह्रो, ट्याटा र टुटु मोटरसाइकलको आवाज थियो, एकदम थियो।
डर त्यति थियो है,
हामीलाई त्यस्तै डराउने त्यस्तै निडरै नेता चाहिएर बालेनजीलाई प्रधानमन्त्रीको क्यान्डिडेट भएर झापामा पुग्नु भयो।
हेर्नु, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलज्यू, तपाईँ मेयर बालेनले स्टन्ट गर्यो भन्नुहुन्छ। तपाईँहरूले न्यु रोडको यस्तो मुटुमा रहेको ठाउँमा यत्रो यो खाल्डो पानी देख्नुभएको छ, जनताहरूलाई कति असुविधा भइरहेछ। तपाईँले आएर यो बनाउनु पर्यो नि। खालि बालेनले स्टन्ट गरेको देख्ने, राम्रो काम गरेकोलाई तपाईँले खालि स्टन्ट देख्ने, तपाईँले यति बनाउनु त सक्नुहुन्छ नि। तपाईँ महानगरपालिकाको उपमेयर भएको नाताले तपाईँले यति त गर्नु सक्नुहुन्छ नि। के यसको लागि पनि बालेनकै मुख हेर्नु पर्ने?
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
ए बन्दैन? हामीलाई त बन्छ जस्तो लागिरहेको थियो स्टन्ट गरेर। स्टन्ट गरेर देश बन्दैन भन्ने कुरा थाहा रहेछ त तपाईँलाई। अनि तपाईँको एकजना नेताले, तपाईँको अग्रजले भनौँ न, तपाईँको अभिभावकले चुनाव नलडेरै एमाले दुई दुईवटा मेयर पाइसक्यो भनेर फुर्ती गरिरहेको देखेको थिएँ मैले। मेयर पद पाउनु र कुर्सीमा बस्नु मात्रै ठुलो कुरा होइन, तिमीहरूको मेन महत्त्वाकांक्षी चाहिँ कुर्सीमा बस्नु मात्रै भएको कारणले गर्दाखेरि नै देश बिग्रिएको, देश यो हालतमा पुगेको। काठमाडौँमा बालेन शाहले छोडेको एक हप्ता बित्दा नबित्दै फोहोरको डङ्गुरहरू बाटो बाटोमा छरपष्ट भइसक्यो। उचित अनुगमन हुन नसक्दाखेरि नियमन फितलो भइसक्यो। यो कुरा त स्टन्ट गरेर हुँदैन होला। त्यही भएर एउटा मेयरको पदमा बसेर कुर्सीमा बसेर मात्रै हुँदैन सबै थोक, र बाहिरबाट भाषणमा माइकको अगाडि स्टन्ट गरेर देश बन्दैन भनेर घोक्रो सुक्ने गरी कराउँदैमा राजधानी बन्दैन। अर्काले ठिक्क पारिदिएको कुरालाई खान सजिलो हुन्छ, तर त्यसलाई आफैले प्रोसेसिङ गरेर र मेटेरियललाई जुटाएर पकाएर खान निकै नै गाह्रो हुन्छ। चेतना भया।
यो भिडियो हेरेपछि बालेन दाई विदेशी दलाल हो भन्ने प्रमाणित भयो के। दुईजना हिँड्दा पनि कोचाकोच ठोकी ठोकी हिँड्नुपर्ने ठाउँलाई आज मजाको जतिजना मान्छे हिँड्दा पनि नठोकिकन हिँड्न मिल्ने बनाइदिएको छ के। तारै तारले छेकेको न्यु रोडलाई आज तार अन्डरग्राउन्ड गरेर खुल्ला आकाशमुनि बसेको जस्तो न्यु रोड बनाइदिएको छ के। बालेन दाई विदेशी दलाल त हो नि। अब भोलि पर्सि विदेशलाई बेच्दाखेरि अलि राम्रो बनाएर बेचौँ न भनेर बालेन दाईले यस्तो राम्रो बनाइदिएको हो के न्यु रोड। तिमीहरूलाई थाहा छ कि छैन? विदेशी दलालले गर्ने नै यही हो नि त। काठमाडौँमा आजसम्म 3 दलका ठुला ठुला मान्छेहरूको पावर लगाएर काठमाडौँको जग्गा हडपेर खानेहरूको 200 रोपनी जग्गा त फिर्ता ल्याइसके महानगरपालिकामा विदेशलाई बेच्न भनेर। त्यही भएर त विदेशी दलाल हो नि बालेन दाई। धुलो मैलो टकटकाउँदै हिँड्नुपर्ने ठाउँमा आज ग्रेनाइट बिछाइदिएको छ बालेन दाईले विदेशीलाई देखाउनको लागि। विदेशीलाई भोलि पर्सि बेच्नु पर्यो यो पनि फेरि हो। त्यही भएर यहाँ ग्रेनाइट बिछाइएको हो बालेन दाईले विदेशीलाई बेच्नको लागि अलिक धेरै महँगो दाममा। महँगो दाम आउँछ नि त, जति राम्रो बनायो त्यति धेरै विदेशीले महँगो दाम हाल्छ। बालेन दाई विदेशी दलालै हो क्या।
काठमाडौँमा विभिन्न जिल्लाहरूबाट आएर 33,000 भन्दा धेरै छात्रावृत्तिमा फ्रीमा पढिरहेका छन्। भोलि पर्सि बालेन दाईलाई विदेशी दलाल हो भनोस् भनेर। अब विदेशी दलालले गर्ने नै यही हो त। काठमाडौँ महानगरपालिकाले फ्रीमा एम्बुलेन्स सेवा सुचारू गरिरहेको छ, विदेशी दलालले गर्ने नै यही हो। राष्ट्रवादी नेता हुन्थ्यो भने त ढुङ्गा बोक्थ्यो। आजसम्म बालेन दाईले ढुङ्गा बोकेको देखेछ तिमीहरूले? देखेको छैनौ नि होइन? ढुङ्गा नबोक्यो भने त विदेशी दलाल हो नि त। ढुङ्गा नबोकिकन अरू त विकास गर्नै सकिन्न। काठमाडौँको त्यो फुटपाथमा हिँड्दाखेरि सास फेर्न सकिन्थेन, त्यो फोहोर मैलाले गनाएर। आज मजाले खुलम खुल्ला मास्क नलाइकन हिँड्न मिल्ने बनाइदिएको छ बालेन दाईले। बालेन दाई विदेशी दलाल हो के? बालेन दाई लुसिफरै हो, बालेन दाई विदेशी नै दलाल हो के? गाउँमा रोपनीको रोपनी जग्गा छोडेर आएर काठमाडौँको खोलाको तीरमा बसेकाहरूलाई चाहिँ हटाउन खोजे बालेन दाईले। बाढी आउँदा त्यहाँको स्थिति तपाईँहरूले देख्नुभएको छ होला, सबै बगाएर लान्छ। मान्छे नबगाओस् भनेर त्यो ठाउँलाई हटाउन खोज्दा आज बालेन दाई विदेशी दलाल भए। हो त, बालेन दाई विदेशी दलाल त हो नि। बालेन दाई विदेशी नै दलाल हो, लुसिफरै हो के? हो, यस्तै विदेशी दलाल, यस्तै लुसिफरहरू हामीलाई चाहिएको छ। अबको प्रधानमन्त्री हामीलाई यस्तै विदेशी दलाल, यस्तै लुसिफर चाहिएको छ क्या। त्यसैले सबैजनाले भोट हाल्नु होला बालेन दाईलाई, भोट हाल्नु होला रासपालाई, घन्टीलाई। यो चोटि बालेन दाईलाई प्रधानमन्त्री गराउनै पर्छ।
सुनिता डंगोल काठमाडौँको मेयर बनेसँगै बालेन शाहले जोगाउन खोजेको नदी किनार अब ढल र कङ्क्रिटको चपेटामा पर्ने निश्चित देखिएको छ। बालेन शाहले पदबाट राजीनामा दिएको केही समयमै महानगरले नदीको अतिरिक्त 20 मिटर खुला छोड्ने नियम उल्ट्याउँदै निर्माण अनुमति दिने निर्णय गरेको छ।
बालेन शाहले राजीनामा दिएको एक हप्ता पनि भएको छैन, तर सुनिता डंगोलको हेर त हेर के गरेको सुनिता दिदी, तपाईँ जस्तो युवा मान्छे भएर अलिकति सेन्स लाउनु न हौ। हुन त इन्जिनियरको जस्तो बुद्धि कहाँ हुन्छ त एमालेको होइन, तैपनि खोलाको छेउछाउ संरचना बनाउनु चाहिँ हुँदैन के, बाढीले लान्छ दिदी। केपी बालाई भन्नु न, बा तपाईँले भने म सबै काम गर्न सक्दिनँ, यस्तै हो भने म पनि घन्टीमै जान्छु, मलाई तपाईँको पार्टीमा बस्न मन छैन, मलाई काम गर्न दिनुहोस् भन्नुहोस्। महेश बस्नेतले भने जस्तो चुनावै नलडिकन एमाले जित्यो, काठमाडौँ महानगरपालिकाको मेयर भयो भन्थ्यो। चुनावै नलडिकन दिमागै नलाइकन मेयर पद पाएपछि यस्तै त हुन्छ नि। अनि रोकेको कुरा त रोकेरै राख्नु न। अनि तपाईँलाई हामीले कति मान्छौँ, अनि तपाईँले केही गर्नुहोला भन्ने आशा थियो, तपाईँ पनि अनि बाले जे जे भन्नु त्यही त्यही सोही सोही गर्दै जानुभयो भने त बाले जस्तै हेलिकप्टर लिएर भाग्न पर्छ कि। सुनिता डंगोलजी कहिले बुझ्ने? बुझ्नु पर्यो कि बुझ्नु पर्यो, तपाईँ त पढे लेखेको मान्छे हो नि त।
देश